के हो भन्ने कुरा गरेको छु। त्यो भनेको शब्दहरूको भण्डार हो, त्यति हो, हामीलाई थाहा छ। त्यसमा आवश्यकता अनुसार सबै शब्दकोशमा त्यस्तै हुनुपर्छ भन्ने जरुरी छैन। उच्चारण, व्युत्पत्ति, पदकोटि, प्रयोग र वर्णविन्यास अनि अर्थ, व्याख्या, परिभाषा, पर्याय, प्रयोग र विपरीतार्थक शब्द इत्यादि दिएको हुन्छ भन्ने हो। र शब्दकोश चाहिँ अहिलेका शब्दकोशहरू अनिवार्य रूपमा जस्तै वर्णानुक्रमिक हुन्छन्। यो मैले किन भन्दैछु भने पछाडि गर्ने कुरा यिनै यिनै बुँदाहरूमा हुन्छन्। र अर्को एउटा चाहिँ हामीले मानक शब्दकोशको कुरा गरेका छौँ। यो मानक शब्दकोश भन्ने लेक्सिकोग्राफीमा भेटिने चिज होइन, सोसियोलिङ्ग्विस्टिक्समा चाहिँ भेटिने चिज हो। त्यहाँ मानक भन्ने आउँछ, तर कोष विज्ञानमा चाहिँ मानक शब्दकोश भन्ने चिज खोज्दा भेटिँदैन। तर हामी नेपालीहरू या नेपालमा चाहिँ मानक शब्दकोश भन्छौँ र त्यो मानक भनिने शब्दकोशहरू के हुन् भनेर हेऱ्यो भने त्यो चाहिँ जनरल र लर्नर्स डिक्सनरी, त्यो अर्थमा चाहिँ त्यो भनेको शब्दकोश चाहिँ सामान्य शब्दकोश भनेको सबै क्षेत्र सबै खालका
विमल र राजकुमार भाइ नि अलिक अगाडि आएर बस्नु न, यहाँ यो क्यामेराले छेके जस्तो लाग्यो कि। यता यता आउनु, विमल आउनु यता, राजकुमार अलिक नजिकै झुम्मिएर कुरा गर्नु।
मानकीकृत रूपलाई व्यवस्थित गर्ने एउटा व्याकरण, लिखित व्याकरण हुन्छ, अर्को शब्दकोश हुन्छ। त्यसैले यो एक किसिमले मानक भाषाको मानक रूपको संहिताको रूपमा यसलाई हेर्न सकिन्छ भन्ने हो। यी कुरा यस्तै यस्तै छन्। यो एक किसिमले स्पष्टीकरण जस्तो होइन। हामीले यसको सैद्धान्तिक पक्षमा खोज्यो भने मानक शब्दकोश भनेको भेट्नु सजिलो छैन। र शब्दकोशहरूमा चाहिँ दुई खालको, एउटा सामान्य सबै क्षेत्र र प्रयोक्ताहरू समेट्न खोजेको र अर्को विशिष्ट शब्दकोश हुन्छ। र त्यो विशिष्ट शब्दकोश भनेको कुनै खास विषय, कुनै खास उमेर समूह अथवा प्रयोक्ता समूह, कुनै खास भूगोल अथवा कुनै कालखण्डसँग सम्बन्धित शब्दकोशहरू हुने भयो। र सामान्य शब्दकोश सामान्यतया मानक हुन्छ र विशिष्ट शब्दकोश मानक नहुन पनि सक्छ। त्यो भनेको जस्तो अभिलेखकालीन शब्दकोश बनाए नेपालीको भने त्यसमा त्यसको लिखित रूप होइन, अभिलेखहरूमा पाइएको त्यसको अर्थ, यिनीहरू आज प्रचलित भन्दा धेरै फरक हुन्छ। त्यसैले आजको मानकमा हामी त्यसलाई हेर्न सक्दैनौँ। त्यस्तै कुनै साहित्यकारको कृति विशेषमा आधारित रहेर बनाएको शब्दकोश उसको भाषा प्रयोग अनुसारको हुन्छ नि त, त्यसैले त्यो मानक नहुन पनि सक्छ। अघि स्ल्याङको कुरा उठ्यो, स्ल्याङकै मात्रै शब्दकोश भयो भने त्यो कसरी मानक हुन्छ र, होइन? त्यसैले विशिष्ट शब्दकोशहरू चाहिँ मानक हुनुपर्छ भन्ने छैन, हुन पनि सक्छन्, नहुन पनि सक्छन्। तर सामान्य शब्दकोश चाहिँ मानक हुन्छ भन्ने मान्नुपर्छ सामान्यतया। तर हामी कहाँ चाहिँ कुन चाहिँ शब्दकोश मानक भन्ने प्रश्न छँदैछ र सधैँ छ। मैले यो चर्चामा केन्द्रमा यो नाम किन लामो लिइराख्नु, यो लाई राखेको थिएँ, तैपनि प्रसङ्गवश पाँचवटा को कुरा गरेको छु। झन्डै झन्डै उस्तै देखिने। एउटा यसको अघिल्लो भिक्टर सरले अघि भन्नुभयो बृहत नेपाली शब्दकोश यो, त्यसपछि नेपाली शब्दसागर, यहाँहरूलाई धेरैलाई थाहा छ। पत्रकारितामा त मलाई लाग्छ त्यो बाहेक अर्को शब्दकोश थाहा नपाउने मान्छेहरू धेरै हुनुहुन्छ। त्यसको अलिकति किन त्यस्तो भयो भन्ने प्रसङ्ग यहाँ उठाएको छु, यहाँहरूले हेरिहाल्नुहुन्छ। त्यसपछि प्रयोगात्मक नेपाली शब्दकोश, त्यो पनि धेरै चल्ने शब्दकोशमध्ये पर्छ। कुन चाहिँ आधिकारिक हो भनेर कसैले सोध्यो भने त्यो चाहिँ आधिकारिक हो, अरू मलाई थाहा छैन भन्छु, किनभने अधिकारीमा इक प्रत्यय थपेपछि आधिकारिक हुन्छ, त्यसमा अरू थोक थाहा पाइराख्नु पर्दैन।
हेमाङ्ग राज अधिकारीले गरेको हुनाले आधिकारिक भयो।
गरेको हुनाले त्यसको आधिकारिकता जाँचिराख्नु पर्दैन, अरूमा चाहिँ भित्र पस्नुपर्छ भन्ने हो। जे होस् यो पनि छ। अनि अर्को बृहत्तर नेपाली शब्दकोश, खासमा यति तौल पनि रहेनछ र यति प्रविष्टि पनि रहेनछ, त्यो किन बृहत्तर भनेको होला भन्ने मलाई अलि रमाइलो लाग्यो। सायद योसँग उहाँले जोख्नु भएन क्यारे नाम राख्ने बेलामा, किनभने बृहत्, बृहत्तर अनि बृहत्तम त्यो क्रमशः ठुलो बुझाउने शब्द हो। अनि यहाँ चाहिँ के छ भने हामी यो शब्दकोशको अथवा भाषाको मानकको कुरा गऱ्यौँ भने सबभन्दा बढ्ता हामीलाई टाउको दुखाउने, तर मेरो विचारमा वाहियात काम चाहिँ वर्णविन्यासको कुरा हो। र त्यो वर्णविन्यासको दृष्टिले हेर्दाखेरि शर्मा र गौतम, शर्मा भनेको नेपाली शब्दसागर र गौतम भनेको चूडामणि गौतम, बृहत्तर नेपाली शब्दकोश, उहाँहरूको वर्णविन्यासको एउटा धारमा छ भने नेपाली बृहत् शब्दकोश अनि अधिकारी र भट्टराई भनेको प्रयोगात्मक नेपाली शब्दकोश र यो अहिलेको पनि यो तिनवटा एउटा धारमा छ। यहाँ तल कतै मैले तिनवटा धार भनेको छु, त्यसको बारेमा अलिक पछि कुरा गर्छु, उहाँले स्पष्टीकरण दिनुपर्छ भन्नुभएको छ। अहिलेलाई चाहिँ मैले दुईवटा धार भन्छु। अब यसमा यो बुँदा टिपोट हो, उहाँले पहिले पनि भन्नुभएको छ। बुँदा टिपोट हो भन्ने कारण चाहिँ न यसमा राम्रोसँग सैद्धान्तिक पक्षमा कुरा गरेको छ र त्यहाँ पनि अलिअलि काम चलाउ मात्रै गरेको छ, न यो शब्दकोशलाई राम्रोसँग साङ्गोपाङ्ग हेरिएको छ। त्यसैले यो बुँदा टिपोट मात्रै हो। र यो खुला किन छ भने मैले अलिअलि टिपेँ, यहाँहरूले बुँदा थप्न सक्नुहुन्छ होइन, अथवा जुन जुन बुँदा टिपेँ त्यहाँ उदाहरण त कति थप्न सकिन्छ। त्यसैले यो एक किसिमले सामूहिक कर्म हो र मैले खालि यहाँ अलिअलि सजिलो होस् भनेर एकछिन अगाडि राख्नलाई यो तयार पारेको हो। अब मैले यो शब्दकोशमा यसको दुईटा के होइन भने यो हामीले यो नेपाल प्रज्ञा प्रतिष्ठानलाई र यो शब्दकोशलाई गाली गर्नलाई जम्मा भएको चाहिँ होइन, होइन। तर के गर्नु, त्यो हामीले चलाउनुपर्छ, हाम्रै हो, त्यो यहाँ परे पैसा पनि हाम्रै होला, कर तिरेकै छौँ, त्यसैले चासो राख्नुपर्ने विषय हो र हाम्रै हो। त्यो हाम्रै हुँदा किन यस्तो भएको होला, अलि राम्रो भइदिए हुन्थ्यो भन्ने हो आशय चाहिँ। र यो कामै नलाग्ने छ त, त्यो पनि होइन, काम लाग्ने छ नि त, यत्रो छ, त्यो कामै नलाग्ने कसरी हुन्छ? तर काम लाग्ने त हुनै पर्ने हो नि, यो त्यो चर्चा गरिराख्नु पर्ने विषय हो। र मानक शब्दकोशको रूपमा जे हुनुपर्ने हो त्यो यहाँ छ भने त त्यो हुनै पर्ने कुरा हो नि, त्यो चर्चा गर्नुपर्ने कुरा होइन। जे छैन त्यो पो सुधार्नु पर्यो भन्ने हाम्रो त्यो दृष्टिकोणले यसलाई हेरेका छौँ। र अब यसमा चाहिँ केही बुँदा छन्, जस्तो प्रविष्टि चयनको कुरा गरेको छु र त्यसमा दुईटा, एउटा चाहिँ यसमा रमाइलो कुरा के छ भने मानक नेपालीमा नभएका वर्ण थपिएको छ, एउटा बुँदा चाहिँ यो हो। कस्तो हुन्छ भने कुनै पनि शब्दकोशमा शब्दहरू कसरी हेर्ने भन्नलाई कुन कुन वर्ण प्रयोग गरिएको छ, तिनीहरूको क्रम के हुन्छ भन्ने दिएको हुन्छ। यहाँ चाहिँ दुईटा काम भएको छ। एउटा चाहिँ नेपालीमा नभएको वर्ण थपिएको छ, अर्को चाहिँ यो थप्यौँ है भनेर भनेको छैन, त्यो दुई थोक यहाँ भएको छ।
नेपालीमा नभएको वर्ण भन्नाले
अब नेपालीमा नभएको वर्ण भनेको दुई किसिमले एउटा चाहिँ उच्चारणमा प्रयोग हुने वर्णको कुरा गर्छौँ हामी, होइन? जस्तो नेपालीमा ह्रस्व दीर्घ छैन, ह्रस्व दीर्घको फरक छैन भनेको चाहिँ।